एउटा कुरा सधैँ जान्नुहोस्, परमेश्वरले हामीलाई सबै कुरा दिइसक्नु भएको छ। आमेन। कुनै कुरा अब यस्तो छैन जुन कुरा परमेश्वरले हामीलाई दिन बाँकी राख्नु भएको। एउटा कुरा तपाईँले हामीले सधैँ बुझ्नु पर्यो, कुनै कुरा यस्तो छैन। तपाईँलाई चङ्गाई परमेश्वरले दिइसक्नु भएको छ, तपाईँलाई आनन्द परमेश्वरले दिइसक्नु भएको छ, परमेश्वरले तपाईँलाई उहाँको प्रेम दिइसक्नु भएको छ, परमेश्वरले उहाँको प्रशस्तता तपाईँ र मलाई दिइसक्नु भएको छ। तर कहिलेकाहीँ एउटा प्रश्नले तपाईँ र मलाई सधैँ भित्रभित्र खाइरहेको हुन्छ। आज तपाईँ र मलाई त्यो प्रश्नले, जुन प्रश्नले खाइरहेको छ, हामीले हो त्यो ठाउँमा गएर बुझ्नुपर्छ किन तपाईँलाई कहिलेकाहीँ यो लागिरहेको छ, परमेश्वर तपाईँले मलाई सबै कुरा दिइसक्नुभयो तर पनि किन म खाँचोमा छु? तर परमेश्वर तपाईँले मलाई चङ्गाइ दिनुभयो तर किन म अझै पनि रोगमा छु? परमेश्वर तपाईँले मलाई सबै कुरा दिइसक्नु भएको रहेछ तर पनि किन म मेरो जीवनको कति भागहरूमा जुन ठाउँमा म सफल हुनुपर्ने हो त्यो ठाउँमा म सफल छुइनँ? किन, किन, किन? तपाईँले भन्नुभएको छ तेरो हातको कामलाई म आशिष दिनेछु, रात दिन मेहनत गरिरहेको छु, तर किन म आशिषमय छुइनँ? यो प्रश्न तपाईँ र मेरो जीवनमा सधैँ छ। आजको दिन तपाईँ र मैले एउटा कुरा सधैँ थाहा पाउनु पर्यो, किन हामी सफल, परमेश्वरले सफलता दिइसक्नुभयो तर किन हामी सफल भएको छैनौँ? परमेश्वरले चङ्गाई दिइसक्नुभयो तर किन हामी चङ्गाई स्वस्थ जीवन जिउन सकिरहेको छैनौँ? परमेश्वरले दिनुपर्ने सबै कुरा दिइसक्नुभयो। बाइबलमा उहाँले भन्नुभएको छ, परमेश्वरको वचनले भन्दछ, जसले आफ्नो पुत्रलाई समेत बाँकी राख्नु भएन, के पुत्र सँगसँगै तिमीहरूलाई सबै कुरा उहाँले दिनुभएको छैन र? परमेश्वरले भन्नुभएको छ, मैले पुत्र सँगसँगै मैले मेरो आफ्नै प्रिय पुत्रलाई त बाँकी राखेन भने तिमीहरूको निम्ति मैले दिइहालेँ भने के पुत्र सँगसँगै मैले सबै कुरा तिमीलाई दिएन र? परमेश्वरको वचनले भन्छ हामीलाई उहाँले सबै कुरा दिइसक्नुभयो, तर हामीलाई एउटा प्रश्नले गाह्रो बनाइरहेको छ, तर किन प्रभु, तर किन प्रभु, किन म यहाँ यो नभएको, किन प्रभु त्यहाँ नभएको? तपाईँ र मलाई त्यो कुराले एकदमै गाह्रो बनाइरहेको छ। तपाईँ र मैले पहिलो नम्बर बुझ्नु पर्यो, यो संसारको सबै कुरा भन्दा परमेश्वरले बहुमूल्य तपाईँ र मलाई परमेश्वरले बनाएर राख्नु भएको छ। आमेन। तपाईँ र मलाई, त्यसै कारण त तपाईँ र मेरो लागि उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अब तपाईँ र मैले विचार गर्नुपर्ने, सोच्नुपर्ने कुरा चाहिँ, हामीले एउटा यस्तो सोच बनाउनु पर्ने कुरा चाहिँ के हो भन्नाले कि मलाई परमेश्वरले कति धेरै वास्ता र प्रेम र माया गर्नुहुन्छ। परमेश्वरको दृष्टिकोणमा म जस्तो अरू कोही छैन। अब परमेश्वर कहिले मसँग रिसाउनुहुन्न, अब परमेश्वर कहिले मसँग झन्झट मान्नुहुन्न, अब परमेश्वर कहिले मसँग झर्किनुहुन्न, अब परमेश्वर कहिले मलाई घृणा गर्न सक्नुहुन्न। तर वचनमा परमेश्वरले आफैले भन्नुभयो, तिमीहरू त मेरो आँखाको नानीहरू हौ। आमेन। हामी त परमेश्वरको आँखाको नानीहरू हौ। यो आँखामा यसो विचार गर्नुहोस् त, तपाईँको आँखामा अहिले एउटा सानो केही कुराले छुने बित्तिकै के हुन्छ? तपाईँको आँखाबाट आँसु झर्न थाल्छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई दुख्न थाल्छ, तपाईँले सहन सक्नुहुन्न। बाइबलमा परमेश्वरले भन्न चाहेको कुरा, तिमी रोगी हुँदा म कसरी सहन सक्छु? तिमी खाँचोमा पर्दा म कसरी सहन सक्छु? जब तपाईँ र म गाह्रो स्थितिमा लडेर बसेको हुन्छौँ, परमेश्वर दुखित हुनुहुन्छ। जब तपाईँ र म रोगी नै भएर बसिरहन्छौँ, परमेश्वर रुनुहुन्छ। जब लाजरसको कबर अगाडि, लाजरसको चिहान अगाडि प्रभु येशू आउनुभयो, प्रभु येशू बाइबलले भनेको छ रुनुभयो। प्रभु येशू रुनुभयो। तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, परमेश्वरको यति माया गरेको मानिस आज खाँचोमा, यति माया गरेको मानिस आज रोगमा, यति माया गरेको मानिस आज घृणामा, यति माया गरेको मानिस आज असफलतामा हुँदाखेरि तपाईँ र मलाई के लाग्छ कि हाम्रो परमेश्वर सिंहासनमा बसेर एकदम खुसी हुनुहुन्छ। उहाँ कहिले खुसी हुनुहुन्न। परमेश्वरको हृदयको इच्छा तपाईँ र म स्वस्थ जीवन जिउनु हो। आमेन। परमेश्वरको हृदयको उत्कट इच्छा तपाईँ र म आशिषमय हुनु हो। परमेश्वरको हृदयको उत्कट इच्छा तपाईँ र मैले गरेका हरेक काममा हामी सफल हुनु हो। तर आज किन भइरहेको छैनौँ? किन भइरहेको छैनौँ? सर्वप्रथम हामीले एउटा कुरा गुमायौँ, एउटा कुरा गुमायौँ, जुन कुरो बाइबलले भनेको छ। जब आदम र हवालाई परमेश्वरले उहाँ जस्तै, उहाँकै स्वरूपमा, उहाँकै बलमा, उहाँकै बुद्धिमा, उहाँकै विचारमा, उहाँकै सोचमा एक बनाएर परमेश्वरले एकदमै बराबरमा परमेश्वरले जब राख्नुभयो, मानिसलाई कहिले पनि यस्तो लागेन कि म कमजोर छु, म पापी छु, म नाङ्गो छु, मलाई यो कुरोको खाँचो पर्यो, मलाई त्यो आवश्यक पर्यो, म असफल भएँ। कहिले मानिसलाई लागेन। किन लागेन? किनभने त्यो बेलामा, त्यो समयमा मानिस परमेश्वरको दृष्टिकोणबाट नै मानिसले हेर्ने गर्थे, परमेश्वर जस्तै सोच्ने गर्थे, परमेश्वर जस्तै विचार गर्ने गर्थे, परमेश्वर जस्तै हिँडडुल गर्थे। सर्वप्रथम तपाईँ र मैले जान्नुपर्ने आजको दिन हामीलाई हाम्रो जीवनमा के कुराले गाह्रो बनाएको छ थाहा छ? रोगले होइन, गरिबताले होइन, खाँचो र अभावले होइन, कसैले हामीलाई के भन्यो त्यो कुराले हामीलाई गाह्रो बनाएको छैन। तर सबैभन्दा फरक र गाह्रो बनाएको छ भने हाम्रो विचारले गाह्रो बनाएको छ, हाम्रो सोचले गाह्रो बनाएको छ। फलानुले मलाई यसो भन्यो, तपाईँले यति सोचमा डुब्नुहुन्छ, त्यो कुरालाई लिएर तपाईँ यति नेगेटिभ र नकारात्मक सोच लिएर बस्नुहुन्छ, त्यो कुराले तपाईँलाई गाह्रो बनायो। अदनको बगैँचामा आदम र हवालाई उनीहरूको विचारमा यस्तो कुरो पसाइदियो, उनीहरूको विचार र सोचलाई यसरी भर्म्याइदियो कि अन्तमा मानिसले के देख्न थाल्यो? मानिसले आफूलाई गलत देख्न थाल्यो, मानिसले आफूलाई कमजोर देख्न थाल्यो, मानिसले आफूलाई नाङ्गो देख्न थाल्यो, मानिसले आफूलाई परमेश्वरको बराबरबाट झरेको देख्न थाल्यो, मानिसले खाँचो, अभाव, रोग, चिन्ता, फिक्री देख्न थाल्यो। त्यसको पछि फरक पार्न थाल्यो उसको जीवनलाई। दोस्रो कोरिन्थी 11:3 भन्छ, पावलले भने, मलाई डर छ कि जसरी हवालाई सर्पले चलाखीद्वारा उनले छलमा र भ्रममा पार्यो, त्यसै गरी आजको प्रत्येक कुराहरूले, जुन कुरा तिमीले देखिरहेको छौ, जुन कुरा तिमीले महसुस गरिरहेको छौ, जुन कुरा तिमीले बोलिरहेको छौ, जे कुरा तिमीले सुनेको छौ, जे कुरा तिमीले देखेको छौ, यी सबै कुराहरूले तिमीलाई पनि ख्रिस्ट येशूको एकदम निष्कोट र निष्कलङ्क विचार र सोचबाट तिमीहरूलाई पनि भर्म्याउँछ कि भनेर, भ्रममा पार्छ कि भनेर मलाई डर छ। जुन दिन तपाईँ र मेरो सोच र विचार भर्मिन्छ नि, भ्रममा पर्छ नि, डल्लै तपाईँ र म अन्धकारमा हाम्रो जीवन हिँडे जस्तै नै हुनेछ। आज एउटै कुराले गाह्रो पार्यो, न त परमेश्वरले आशिष उहाँको राज्यको सबै कुरा तपाईँको नाउँ गरिदिनु भएको छ, खोइ त चङ्गाई तपाईँको नाउँ गरिदिनु भएको छ, खोइ त चङ्गाई। आशिष तपाईँको नाउँ गरिदिनु भएको छ, खोइ त आशिष। त्यसै कारण पावलले भने रोमी 12:2 भने, पहिला तिमीहरूले काम गर्नुपर्ने कुरा एउटै कुराको लागि छ, त्यो हो तिम्रो विचारको लागि काम गर। तिम्रो विचार परिवर्तन गर्नेतिर लाग, तिम्रो विचारलाई ख्रिस्टकै विचारमा ढाल्नेतिर लाग। जुन दिन तिम्रो विचार सही हुन्छ, तिम्रो जीवन सही हुन्छ। आमेन। जुन दिन तिम्रो विचार सही हुन्छ, तिमी चङ्गाई हुन्छौ। परमेश्वरले हामीलाई आशिषमय बनाइसक्नुभयो भन्ने कुराको सोच पहिला हामीले हाल्नु पर्यो। परमेश्वरले मलाई चङ्गाई पारिसक्नुभयो भन्ने कुराको एउटा सोच हाल्नु पर्यो। परमेश्वरले मलाई सबै कुराबाट प्रशस्तता दिइसक्नुभयो भन्ने सोच हाल्नु पर्यो। जबसम्म हामीले सोचमा काम गर्दैनौँ नि प्रियहरू, हामी हाम्रो विश्वासमा साँच्चै नै म एउटा चोखो र सही विश्वासमा छु भनेर भन्नु पनि हामी भ्रममा छौँ, हामी धोकामा छौँ। किन थाहा छ? किनभने हितोपदेशको पुस्तकले भन्छ, एउटा मानिसले जे कुरा सोच्दछ त्यही नै ऊ हो, त्यही नै उसले बोल्दछ, त्यही नै उसले हेर्दछ र ऊ त्यही नै हो। एउटा मानिसले जे कुरा सोच्दछ, तपाईँ के सोच्नुहुन्छ तपाईँको चङ्गाइको कुरालाई लिएर, स्वास्थ्यको कुरालाई लिएर, त्यो तपाईँ हुनुहुन्छ, त्यो तपाईँको विश्वास हो। तपाईँ परिस्थितिलाई लिएर तपाईँ के सोच्नुहुन्छ, त्यो तपाईँको विश्वास हो, त्यही अनुसार तपाईँलाई हुनेछ। 12 वर्षसम्म रगत बग्ने स्त्रीले प्रभुको बारेमा सुनि, उसले कुनै आश्चर्य काम देखेको होइन, तर उसले के गरी? उसले सुनि। जब 12 वर्षसम्म रगत बग्ने स्त्रीले सुनि, सुन्ने बित्तिकै उसले एउटा त्यसलाई सोच बनाए, उसले विचार गर्न थाली, सोच्न थाली र उसले भने, म अब निको हुनेछु। जब उसले उसको सोचमा काम गरी, उसले आफ्नो कमजोरितालाई उसले हेरिन, ऊ कति कमजोर भइसकेकी थिए, ऊ हिँड्न नसक्ने अवस्थाको थिए, उसले हेरिन, तर उसले के भने उसको सोचमा कि म जानेछु, गएर मेरो प्रभुको येशूको पछाडिबाट वस्त्र मात्रै म छुनेछु र म निको हुनेछु।